नमस्ते साथीहरू, आज चाहिँ बिदाको चौथो दिन। अब हस्पिटल जाने पछि अब डक्टरले आत्तिने गरी उन्दोङ गर, उन्दोङ गर, उन्दोङ उन्दोङ भन्नाले एक्सर्साइज गर, एक्सर्साइज गर भनेको भएर चाहिँ आज चाहिँ बिहानै उठेर नन्दा भाउजू अनि नन्द भाउजूसँग म पनि है फेरि पठाएँ होइन, हामी निस्केका छौँ एक्सर्साइज गर्न। आज चाहिँ हामी आफ्नै अपार्टको मुनि रहेको एक्सर्साइज गर्ने ठाउँमा है, उन्दोङजाङमा गएको होइन हामी फेरि एक्सर्साइज गर्न राखेको हुन्छ अपार्टै पछि मुनि, त्यहीँनिर गएर हलुका एक्सर्साइज गर्ने।
यता गरेर आइरहेको
हामी चाहिँ उन्दोङजाङ आइपुगेको छौँ। अब प्रेग्नेन्ट भएको बेलामा कुन चाहिँ उन्दोङ गर्दाखेरि राम्रो हुन्छ भनेर हेरेर गराउनु पर्ने छ। मध्येमा कुन चाहिँ उन्दोङ गर्ने बुढी?
यतापट्टि हिँड्नेवाला।
यो कता त्यता हिँडेको, यता यता यहाँ हो नि त, अनि गर्ने त अनि उन्दोङ कहाँ? ए एक्सर्साइज नगर्ने अरे। प्रायः एक्सर्साइज गर्न चाहिँ अब ठ्याक्कै मलाई पनि आउँदैन, किनभने एक्सर्साइज गर्ने बानी पनि नभएको भएर यहाँनिर लेखिदिएको हुन्छ कसरी उन्दोङ गर्ने, कसरी एक्सर्साइज गर्ने भनेर, त्यो चाहिँ के को लागि भनेर सबै लेखिदिएको हुन्छ। त्यही हेरेर सबै कोरियनमा छ, तर फोटो खिचेर ट्रान्सलेट गरेर हेर्दा हुन्छ, हेरेर उन्दोङ गर्दा हुन्छ। ल यहाँ चाहिँ हाम्रो नन्द, मेरो बहिनी सीता एक्सर्साइज गर्दैछ। कति किलो घट्ने भयो आज एक्सर्साइज गरेर?
5 किलो।
5 किलो। आमै
यसरी 5 किलो घट्ने भयो त।
आएर गर्नु पर्ने सधैँ
गर्छु सधैँ।
सधैँ गरेर सम्झिने।
हिजो र अस्ति चाहिँ गरेँ, नत्र सधैँ हो।
कुन कुन एक्सर्साइज गर्छ? कुन कुन गर्छ सधैँ एक्सर्साइज?
मैले यो दुइटा मात्रै गर्दैन, यो एउटा मात्रै गर्दैन, अरू सबै गर्छ। यो ढाडवाला
ढाडवाला
त्यसमा त लड्यो भने त गयो।
कति लड्छ त यहाँ? लड्दै लड्दैन भने
त्यो त सर्लक्क ढल्क्यो भने त लड्दैन त,
अड्काउनु नि त्यहाँ खुट्टामा
मलाई आउँदैन।
सर्लक्कै ढल्यो भने। ल यो एक्सर्साइज चाहिँ गर्दैन अरे सीताले, अरू सबै गर्छ अरे। यहाँ तल छ त नि, यो यहाँनिर खुट्टा अड्काउने हो, अनि यो अब डन्ठी भइहाल्यो, समात्यो बिस्तारै ढल्किने हो नि। ल है गाइज, हाम्रो बहिनी कम्ता बलियो छैन। एक्सर्साइज हेर्नुहोस् कति 15 चोटि गर्छ अरे। वा
4 चोटि त गरिसक्यो, 10 चोटि भइसक्यो।
10 चोटि भइसक्यो। ओ बलियो चाहिँ हो। ओ म त 10 चोटि गर्न सक्दैन,
15 चोटि गऱ्यो,
15 चोटि गऱ्यो।
यतापट्टि 4 चोटि, यतापट्टि कतिचोटि, 11 चोटि भयो।
आठ म त ल म नि गर्छु ल। ल ल ल 15 चोटि गऱ्यो भन्दाखेरि त छक्कै लाग्छ त। म सक्दैन नि त।
हो, मैले जहिले गर्छ 15 चोटि गर्छ।
15 चोटि गर्छु।
1।
2 3 4 5।
अब एकचोटि
एकचोटि 15।
यसले चाहिँ पसिना निकाल्छ क्या। 15 चोटि भयो।
गाह्रो छ यो।
सबसे गाह्रो यो र त्यो सुतेर उठ्ने चाहिँ, त्यो चाहिँ मैले 10 चोटिभन्दा गर्न सक्दैन। यो जहिले 15 चोटि गर्ने, त्यो 10 चोटि।
ल मोबाइल मान्छे मोटो होइन, एक्सर्साइज चाहिँ गर्दो रहेछ।
10 चोटि त्यति गाह्रो हुँदैन 10 चोटि गर्न त। जहिले तर 10 यति सक्दैन गर्छ एकचोटि। कोरियनहरूले त यो सबै हल्लिने, यो सबै हल्लिने गरी गर्छ झन्, यो त उहाँ पुग्ने गरी गर्छ।
हो र?
तिनीहरूले गराएको त मलाई डर लाग्छ।
कस्तो हुँदैछ त एक्सर्साइज?
मन्दिर घुमे जस्तै भयो।
मन्दिर हो रे,
मन्दिर जस्तै कति भएको
लामखुट्टे ढोकिसक्यो।
हजुर
कतिपल्ट कति राउन्ड भयो बुढी?
गनिनँ पो मैले त।
आमै गीत सुनेर है कति आनन्द हो।
पत्तैभरि किरै किरा।
अब बर्खामा यस्तै हो।
कति गर्मी भयो भाइ आज त, त्यही नि घाम लागेन र पनि गर्मी भयो।
कहाँ जाने बुढी?
म त एकछिन हिँड्नु हिँड्नु भएको।
एक्सर्साइज गर्नु परेन भनेको। यो चाहिँ
यहाँ त कहाँ गर्नु नि,
हिँड्नेवाला एक्सर्साइज छ त नि यहाँ।
बिहान आउने राम्रो रहेछ मान्छे, घाम नलाग्ने बिहान आएको राम्रो।
एक्सर्साइज भइरहेछ
भइरहेछ अलिअलि अलिअलि पसिना नै
त्यस्तो। एक्सर्साइज सकियो?
सक्यो।
कस्तो सकिएको त नि?
अन्त आज त धेरै हिँड्यो नि हात हेर्न सुन्निएको।
गर्मी भएर।
आमै धेरै हिँड्यो।
अच्छा, आज त कम्ता धेरै हिँड्यो, म त्यसरी हिँड्थेन।
आमै मै आएको भएर होला त्यसरी हिँडेको
तपाईँ आएर होइन बाबै, तपाईँ आएर के को मैले त्यसरी हिँडेँ?
हो,
डक्टरले उहाँ के अरे उस भएन भने अपरेसन गर्नुपर्छ भनेर डर लागेर नि।
डर लागेर
यताबाट जाऊँ न, यता भित्रबाट,
भित्रबाट।
यताबाट गयो भने
हो भिसे रहेछ।
भिसको बास्ना आइरहेछ। मान्छेले यहीँबाट त बनाउँछ होला नि भिस है।
अँ
वा कति मिठो
खाएको
रोप्दा रोप्छ सर्छ होला त।
सक्दैन
खाँदा कस्तो होला?
खाँचै फालिदिने। किन उखालेको त यो सबै? एसीले त काम पनि गर्दैन होला भारी भएर।
ए यतै फर्केर जाने हो र त्यो कपाल।
यताबाट जाने, यताबाट हावा आउँछ नि। अँ त्यो घरमा बस्ने अस्ति बस्नेमा कस्तो राम्रो हावा आउँछ नि त्यहाँ सर।
अँ मान्छे बस्यो बस्यो चप्पल त फुकालेर बस्नुपर्ने रहेछ।
होइन तर सबैले माथि लाएर बसेको थियो टेकेर।
ल साथीहरू, अब हामी चाहिँ एक्सर्साइज गरेर पनि घरमा आइपुगिसकेको छौँ र घरमा आइपुगेपछि चाहिँ अब सीता नुहाएर भ्याइसक्यो। अब नुहाएर भ्याइसक्यो। अब म पनि नुहाउने।
अब म पनि नुहाउने भनेको, मेरो चाहिँ बुढीले कपाल काटिदिने हो अरे। अब मेरो बुढी चाहिँ पार्लर सिकेर पनि के भएको रे बुढी?
फेल भएको।
पार्लर सिकेर पनि फेल भएको। अनि कपालहरू एकदम अलिअलि मेकअपहरू पनि गर्न जान्ने छ, जान्दैन। अनि त्यही भएर मेरो बुढी अब फेल भए पनि मेरो लागि चाहिँ पासै हो। त्यही भएर मेरो कपाल चाहिँ मेरो बुढीले काट्छ है गाइज। ल हेर्नुहोस्, अब मेरो कपाल यस्तो छ, अब काटेपछि हेर्नु होला है त।
पछाडिको पनि देखाइदिनु छाडेको। पछाडिको हेर्नु गाइस कस्तो छ। अब मैले काटेपछि
बिफोर अब आफ्टर कस्तो हुन्छ?
ल हुन त कान्छी, हुन त पहिला कपाल अहिले निभाउनु अनि
खाना किन छर्ने?
सुरु।
अब राम्रो काटेन भने त फेरि चिसिस पनि छैन, यस्तो बिजोग छ है।
छिस त केलाई चाहियो र, मैले मेकोसिल बगाएको होइन त गाइस। मैले पार्लर खोलेको भए छिस छिस हुने। यतिखेरै बुढोलाई जगल्टाउनु पनि यसरी। कति धेरै चिल्लो निक्लेको क्या है। ल हेर्नु गाइस, अब कसरी खुर्किने हो। कति 3 कि 6 यस्तो अँध्यारो अँध्यारो देखिन म त है। है गाइस सुरु।
सरी।
खतरा भयो नि त।
दामी भए।
कपाल चाहिँ झरिसक्यो गाइस, ल्यात्तै
झर्छ त है, अब के गर्नु त।
कोरियाको पैसाले
ल्यात्तै भइसक्यो। बुढीले थाइल्यान्ड लगेर रोपिदिनु भनेको छ है। यो भिडियो अब युट्युबमा जान्छ, यो भिडियो हेर्दै तपाईँहरू कमेन्ट गरिदिनु होला, बुढोलाई थाइल्यान्डमा लगेर कहिले कपाल रोप्ने भनेर
थाइल्यान्ड गएर रोप्यो।
आमा मैले भनेकै छैन है।
भनिसकेको छ, अस्ति भनिसकेको छ है गाइस। यो भिडियोमा एकदम धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। ल गाइस, अब बुढीले कपाल काटेर सकिहाल्यो। अब कपाल काटेर सकेर अब बुढी नुहाउनु गएको छ। अब नुहाउनु गएको भएर चाहिँ अब बुढीलाई कति भात मात्रै खुवाउनु भनेर आज चाहिँ ढेँडो पनि खुवाइदिनु पऱ्यो भनेर लोकल कुखुराको मासुसँग ढेँडो है पाक्दैछ, पाक्नै छ। अब हेर्दै जानु होला कस्तो पाक्छ। यो चाहिँ लोकल कुखुरा है साथीहरू, लोकल कुखुरा, लोकल कुखुरा। प्याज काटे, प्याज भन्दा पनि ग्यास अन गर्नु पऱ्यो पहिला। प्याज काट्दै तेल सकिन थालेछ। ओके, अब भरे फेरि तेल खमाउनु पर्ने छ। पहिला जिरा थोरै पड्काउने। ओके, तेल अलिक पाकेको छैन क्या।
तेल पाकेको छैन।
देखो पड्क्यो। जोडिहाल्नु फेरि।
प्याज प्याज भुट्ने। टमाटर दुईटा। प्याज रातो रातो भएपछि मासु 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 गयो हाम्रो। ल साथीहरू, यहाँनिर अब मासु चाहिँ रेडी भइसकेको छ। एकदम कुखुराको मासु हल्का ग्रेभी हालेर, अहिले फेरि ग्रेभी भएन भने त जाँदैन ढेँडो। ढेँडोको पानी, ढेँडो यति बसालेको छु तिनजनालाई, अलि बढी होला कि जस्तो छ। कोदो र मकैको मिक्स है, यो कोदोको पिठो, यो मकैको पिठो, कोदो र मकैको पिठो मिक्स गरेर आज ढेँडो खाने म। यहाँनिर अब नन्द भाउजू चाहिँ अरूको भिडियो हेरेर बस्यो। नन्द भाउजूको अनुहार। अरूको भिडियो हेरेर बस्यो। ल साथीहरू, यो चाहिँ पिठो पिठो चाहिँ अब हाल्ने बेला हुन थालिसकेको छ। यो चाहिँ पानी उम्लेपछि पिठो हाल्नुपर्छ। ढेँडो पकाउनु त प्रायः सबैलाई आउँछ होला, कसै कसैलाई नआउन पनि सक्छ। यो भयो दाबिलो, दाबिलो ढेँडो ओढाल्ने दाबिलो। यो मासुलाई उता राख्नु पर्यो, यो उता राख। ओके, यता अब हामी पिठो हालिसकेका छौँ।
नेपालमा ओडाले जस्तो लाग्दैछ, के लाग्दैछ?
के को नेपालमा त नेपालमा जस्तो त कहाँ हुन्छ, यहाँ दाबिलो पक्दैछ।
भुइँमा बसेर, नेपालमा त भुइँमा बसेर चुलोमा आगो फुकेर है, तर नेपालमा नै आगो फुक्न छोडिसक्यो, अहिले त ग्यासमै हो।
ग्यासमा ओढाल्छ त ढेँडो?
ग्यासमै त ओडाल्छ त, त्यसरी हो।
कसरी यसरी ओढाल्छ?
तर समात्ने त्यो कराईमा ओडाल्छ, कराईमा।
यो पनि समात्ने त।
यो त नि यो के भन्छ, यो त डिक्ची जस्तो भयो नि त।
कोदोको पिठो मिक्स गर्नु पर्यो मकैको पिठोमा।
कोदोको पिठो।
तातो।
बन्द।
अहिले पाकेपछि
मेरो बुढोले आज ढेँडो बनाएको, बनाउनु त सधैँ ढेँडो बनाउनु भएको बुढोकै हो।
अकबरे।
अब खान्छौँ मिठो गरेर। आया बस्न पनि अप्ठ्यारो भएको छ।
राम्रो थिएन होइन, तर पहिला पहिला यस्तो मासु लेखेर राख्थ्यो भन्ने
ला मेरो त कपडै लाग्यो त बुढो। लैजा
त्यसको लागि स्याम्पल
पोल्छ पोल्छ।
पोल्छ होला भुँडी।
गर्नुपर्छ, लेखेर राखेको एउटा चाहिँ नयाँ
कान्छी अच्छा सबै टुक्रै टुक्रा भयो के यहाँ तेरि झन्
पिरो हुने भयो।
बुद्धि
पिरो छ नि,
पिरो छ नि यो बुढोलाई। यो ल गाई ढेँडो खाँदा यसरी खानुपर्छ।
मिठो भयो।
कसरी खानुपर्छ रे?
मिठो भएको छ। धन्यवाद बुढो, ढेँडो राखिदिनु भएकोमा।
नाम छ, तर त्यो पढ्न थाल्यो भने एकदम
साह्रै मिठो भयो, मासुभन्दा पनि मिठो ढेँडो त
मासु भएर ढेँडो मिठो भएको होइन, मासुभन्दा मिठो
हो।
ढेँडो भएर मासु मिठो भएको।
ढेँडो
मिठो। त्यो ढेँडो खाइसक्छ
है, यत्रो छ खाएर भ्याउँदै भ्याउँदैन।
हो, कति धेरै हाल्ने
खानु पऱ्यो नि जबरजस्ती।
होइन। मुख त मिठो भयो, भुँडीमै अट्दैन।
ठाउँै छैन।
खासमा आएको भन्ने भाव दिएको छ।
अझै त्यो दही खानु पाए झन् मिठो।
लास्ट टाइम खाउँला त। कसरी खेती गर्ने भनेर। ल साथीहरू, अब म पनि खान थालेको।
साह्रै मिठो।
ओ मिठो छ।
मिठो भएर म बोल्न भ्याइनँ है गाइस।
धेरै धेरै पछि खाएको भएर होला, मिठो छ।
साह्रै मिठो।
वा ढेँडो त मासु पनि लोकल, लोकल भनेको लोकल हुन्छ मासु। मिठो छ है साथीहरू।
कति मिठो भएको त।
बोइलरको त मजा नि।
ल सबै खाइसक्यो है, भाँडा पनि धुनु पर्दैन होला हौ। चाटे त मैले सराप सुरुपै।
त्यत्रो ढेँडो सबै सक्यो।
छैन।
मिठो।
अब सुत्केरी भएपछि हड्डी चबाउनु पाउँदैन र, त्यो भएर अहिले चबाउनु पर्छ
हो,
हुन्छ।
जति खान्छ यही हप्ता, अर्को हप्ताबाट छैन।
कुरकुरे हड्डी मिठो हुन्छ हौ। ल है गाइस, मिठो भयो। Bye bye.
ल बुढी, अब बिहान पनि हिँड्यो, अब बेलुका पनि हिँड्न जाँदैछ।
पाएन लिएर जाँदा हुन्छ।
आज चाहिँ कता जाँदैछ त चाहिँ? आज पनि
उताबाट त्यो होसु होसु हुँदै जाने हो।
होसु
सानो यत्रो पोखरी छ।
त्यत्रो पोखरीमा त नि एकै पाइलामा नाग्दैन नि त।
होइन, यहाँ देखाउँदा पो यत्रो छ त्यो एरिया त अलिक ठुलो छ। एक चक्कर लाउँदा लगभग मलाई मेरो हिँडाइमा 1 घन्टा लाग्छ।
एक घन्टा हिँड्ने हो।
एउटा लट्ठी पाएँ नि हुँदैन।
होइन,
हो ठिकैलाई।
साँच्चै दौडिनलाई यो उचालेर यसरी उचालेर
ल है साथीहरू, हेर्नु त यहाँ, आमा मेरो बुढीले कपाल काट्दै कपाल सेटी। ए हे
केही हुँदैन हो। सेठी भयो नि मेरै बुढो हो, कपाल धेरै भयो नि मेरै बुढो हो।
स्वाहा। अरूले पत्याउने होइन।
थाइल्यान्ड ल
अरूले पत्याउनु मात्रै हो र आँखाले हेऱ्यो भने मात्रै उचालेर फालिदिन्छ।
ल है, बुढीले थाइल्यान्डमा लगेर रोपिदिनु भनेको छ। अब यो त म सम्झेर बसिरहेको छु।
अहिले
अब अर्को गर्मी बिदामा
अर्को गर्मी
अर्को
यसमा भ्याएन,
बिदामा त होइन भन्न सक्दिनँ, 10 वर्षभित्र।
10 वर्षमा सिद्धिन्छ त कपाल।
झरेपछि चाहिँ
अहिले त्यही सिद्धेर त रोप्ने हो त।
ओहो कति राम्रो, सिधेपछि रोप्ने, मान्छे मरेपछि हस्पिटल लग्ने भन्ने जस्तो भइहाल्यो नि त्यो त।
अनि होइन नि, रोप्ने भनेको त होइन त मान्छे जसरी पनि खाली हुनु पऱ्यो नि त।
त्यही त खाली हुनु पर्यो नि त नि।
आमै खाली भएपछि रोप्ने।
नभए एउटा नक्कली कपाल फ्यालाट्ट हालिदिइहाल्थ्यो नि।
कति राम्रो आइडिया हो।
यो भनेको नि बुढो, यो कपाल झर्नु भनेको भाग्यमानी हो कि, निदा ठुलो भयो भने भाग्यमानी हुन्छ अरे।
अँ, सब कपाल झऱ्यो त्यो झन्
त्यही त भाग्यमान।
धनी धनी
कपालमा
त्यही त,
हुन्छ कि, धनी हो धनी। के थाहा पछि पछि बिजनेसम्यान भएर
त्यही त है। अनि
अनि सन्जु एन्ड बिना पनि के जति भइदियो भने त खतरै।
ल हेर्नुहोस् त्यो खाँदै हिँडौँ, खानेकुरा देखेको अब खाने, अब त्यत्तिकै मोटाएको हो त।
खाँदै हिँडौँ न बाबु।
ल हेर्नुहोस्, खाइहाल्ने भन्छ, त्यत्तिकै त मोटाएको होइन नि।
कस्तो मच्छरले टोकेको जस्तो हो।
कुखुरा हेर्नु
अब कुखुरा है दुइटा
औ लामखुट्टे।
मलाई त डर लाग्छ।
हो नि, त्यो ढ्यामै हान्यो भने त्यो नजाएर पसेको छ त होइन।
बन्दको बन्द हुन्छ नि
हो नि, दिनभरि घरमा हुन्छ अनि उसलाई गराउँछ बिहान बिहान, तिनीहरूलाई गराउने भयो भने अनि आफू पनि भयो।
आफू पनि।
अनि यो घाँस कस्तो मजाको भयो। ल गाइस, घाँस काट्ने भयो, यता आउनु, यता घाँसबारी खतरा छ यहाँ त। यतातिर
त्यही त, अब सुत्केरी छ, अब बाख्रा लिएर आएर पाल्नु पर्यो जस्तो छ, खसी लिएर आएर।
पहिला नेपालमा अर्का बारीमा घाँस काट्न जाँदा नाम्लो आँसी खोसिन्थ्यो
है। यहाँ पनि काट्यो भने त्यसो गर्छ होला नि त, गर्दैन।
गर्दैन, गर्दैन।
खोइ म पनि देखाइदिन्छु।
ए काममा
ओइ यी गाइस, हाम्रो चाहिँ यसरी हिँड्दा पनि यसरी खानाकुरा पाउँछ।
स्ट्रबेरी
ऐसेलु के को स्ट्रबेरी र ऐसेलु
कस्तो मजाको,
के को
रातो ऐसे
कस्तो मजाको रातो हो क्या है।
मिठो हुन्छ।
ऐसिलो हो त अनि।
ऐसिलो अम्लो अम्लो हुन्छ।
हामीले चाहिँ अब के गर्नु, बुढीलाई यस्तै डराउनु परेको छ। अब बुढी हिँड्न सकेको छैन,
बुढोको देखावटी हो है, यहाँ देखावटी हो।
हिँड्न सकेको छैन। सधैँ बिहान एकचोटि बेलुका एकचोटि यसरी डराउँदै हिँडेको छ। अहिले चाहिँ बेलुकाको 6:30 भए पनि घाम लागेको भएर घाममा हिँडायो भन्ने हुन्छ त।
खोइ अच्छा, यो त हाम्रो अपार्टमेन्ट केटी हो भाइ। कहाँनिर? 거기 뭐 심었어요? 안녕하세요. 뭐 심었어요? 뭐 심었어요? 아이 아이. तपाईँको हात साह्रै टुङ्ना जस्तो
यता के यता बाटो
उयो फुल हो क्या मान्छे उसको के अरे
हो त है।
फर्सीको साग।
त्यो यो के भन्छ नेपालको दामले मिठाई जस्तो, तर ठ्याक्कै डुनटको स्वाद हो हेर्दाखेरि दामले मिठाई खतरा मिठो छ। कान्छीको पनि देखाउनु न।
कोरियन नाम के हो?
कबेगी।
मैले खाँदै गरेको चाहिँ के हो त्यो नाम?
몰라요.
अनि सीताले खाँदै गरेको चाहिँ हो?
त्यो त भित्र भएको त ससेज हो के अरे है।
ससेज त ससेज हो नि, यहाँ पनि ससेज छ नि।
के हो यसको नाम चाहिँ? हो नाम त मलाई पनि थाहा छैन। पाङ।
ल हेर्नुहोस् साथीहरू, छोरी मान्छेको अब के भन्छ, अहिले तरकारी के खायो, अब भरे के खाने, अब भोलि के खाने भन्दैमा जिन्दगी जान्छ भनेको हो रहेछ।
हो नि, छोरी मान्छेको त त्यही हो।
हो सम्झ
छोरा मान्छे पो आज एउटा तरुनी भोलि अर्को तरुनी, छोरी मान्छे चाहिँ आज के तरकारी भोलि के तरकारी भन्दै भन्ने
हो, त्यही त्यस्तै लाग्यो मलाई चाहिँ।
उखान
हो के को उखान हो र, साँच्ची हो ऊ साग। ऊ यहाँ घरमा तरकारी टन्नै फ्रिजभरि कुहिरहेछ अहिले ऊ यहाँनिर।
हो भनेको है।
अब भोलि खाने यो अरे ल के को बाटोमा देखेको मैले, टिप्नु पर्दैन भन्दा भन्दा टिपेको होइन।
त्यो होइन हौ, बाटोमा देखेर कस्तो माया लागेर हो। यहाँ कोरियनहरूले यस्तो खाँदैन नि त अनि।
अनि खाएन नखाएन के को उस भयो त अनि। अहिले त्यो कोरियन आयो भने त अनि मार्दैन, टिप्यो मेरो फर्सीको साग किन टिप्यो भनेर।
चिन्दिने हो, आए पनि के हुन्छ त है, भर्खर खोजे हो। अब कोरिया लाउरे मेरो।
ल हेर्नुहोस् गाइज, अब यहाँनिर यस्तो एक्सर्साइज गर्ने कुरा चाहिँ ठाउँ ठाउँमा राखिदिएको हुन्छ। अनि यो एक्सर्साइज गर्ने ठाउँको बिजोक एक्सर्साइज गर्ने कुरो के भन्छ यसलाई, अब एक्सर्साइज अब कसरी गर्ने यस्तो घारीमा, यस्तो घारी भएछ यत्तिकै। अब यो चाहिँ नर्मल्ली यसो अब बिहान बेलुका मान्छे यताउता हिँड्दाखेरि अब मतलब एक्सर्साइज गर्ने भन्दाखेरि पनि अब हस्पिटलबाट डक्टरहरूले हिँड्नुपर्छ इधर उधर भन्दाखेरि अब यो चाहिँ यसो अब हिँड्दाखेरि हिँड्नलाई बाटो बनाएको, अनि यो बाटोको नजिक यस्तो अब एक्सर्साइज गर्नलाई यस्तोहरू राखिदिएको हुन्छ। तर के गर्नु यहाँ चाहिँ अब मान्छे खासै नहिँड्ने भएर हिँड्नु त हिँड्छ, तर पनि यो एक्सर्साइज अब यसो हिँडेको बेला कसले एक्सर्साइज गर्छ र, कि एक्सर्साइजै गर्छु भनेर यहाँ चाहिँ मान्छे नआउने भएर चाहिँ अब यस्तो भइरहेछ, यस्तो छ हालत। हेर आमा धान खेती, ओ कति राम्रो भइरहेछ धान खेती है। भिडियो बनाउँदैछ एकजना। ल हेर्नुहोस्, अब यो चाहिँ यतापट्टि ताल भयो, पोखरी छ, यतापट्टि पोखरी छ, यतापट्टि पोखरीको छेउछेउ चाहिँ हिँड्ने बाटो, हिँड्नलाई यस्तो अब त्यही भएर हामी पनि यही बाटो हिँड्न आएको। मेरो कपाल अघि भर्खर काटेको मेरो बुढीले, कस्तो हो यो कपाल त काट्न त काटेको, कस्तो भएछ। नन्द भाउजू कन्थन गर्दै हिँडेछ।
ए हो त है, अघि मेरो बुढीले यत्रो पोखरी भनेको थियो नि, यत्रो पोखरी हो, यही हो है पोखरी चाहिँ।
सानो यहाँ कति धेरै माछा छ, विदेशीहरूले सबै माछा मार्न यहाँ आउँछन् बल्छी हानेर।
यहाँ आउँछन् बल्छी हानेर।
अनि पहिला पहिला त्यो चाइनिज, एउटा चाइनिज मान्छेले माछा मारेर हामीलाई पनि दियो नि कतिचोटि त।
तर हामीले यत्रो हिँड्यो एकचोटि भए देखाएको छैन है बल्छी हाने अहिले चाहिँ।
ऊ त्यहाँ ऊ त्यो छाता छाता गरेको नि यहाँनिरबाट हान्छ,
त्यहाँ चाहिँ कहाँबाट आउँछ त मान्छेहरू?
उताबाट झर्दैन नि।
ऊ हाँस
घाँस पनि हिँडिरहेछ।
साग टिपेर झोला भराइसक्यो मेरो बुढीले, अब भरेर तरकारी।
एक छाक तपाईँले टिप्नु नदिएर त हो नि,
म त्यहाँ अगाडि पनि साग छ है बुढी, टिप्नुपर्छ है बुढीले।
त्यहाँ त भेट्दैन।
पोखरीमा चाहिँ हाँस पनि रहेछ है, हाँस पुरै खेल्दैछ हाँस। ढुक्कै
बक्कैनाको
हाँस। अहिले बुढोलाई बगैँचाको गेडाले हानिरहेको छ बुढीले। कति
नेपालमा हुँदाखेरि यसो बकैनाको गेडाले हानेर त खेल्छु त।
कति जुत्थ्यो नि त सानोमा त,
अनि यस्तो गरेर खुट्टा यस्तो गरेर हाने पक्कै हानेर
बाँधेर क्या अझ।
ल है, हामी चाहिँ अब रुम आइपुग्न थालिसकेको छ, रुम लगभग आइपुग्यो। यो चाहिँ मेरो साइकल है साथीहरू, बुढीले पारिदिएको अस्ति। के छुक्छे म अरे बुढी? थेबुल थेबुल हो कि के छुक्छे हो?
खोइ के छुच्चेमा हो मैले पारेको प्राइस।
इल्तुङ इल्तुङ भन्छ कि के भन्छ? ल बुढी भनिदिनु पऱ्यो बुढोको च्यानललाई, बुढोको च्यानललाई।
ल गाइस, आज मलाई गाह्रो गाह्रो पनि भएको छ। मेरो आजको भिडियो यति नै। मेरो बुढोको च्यानलमा लाइक गरिदिनु, सेयर पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।
अनि ल साथीहरू, हामी चाहिँ अब बाहिर हिँडेर आएको, रुममा आएको, यसो मोबाइल हेरेको, त्यहाँनिर एकजना त होइन केटाहरूले, एकजना त के भन्नु, केटाहरू मिलेर खसी काटेको छ अरे। अब त्यहीँनिर यसो फोन गरेर सोधेको, खसीको मासु छ लिन आउनु भनेको भएर आज चाहिँ खसीको मासु पनि पार्टी हुने भयो। बिहान ढेँडो र लोकल कुखुराको मासु, अब बेलुका चाहिँ खसीको पार्टी है, खसीको पार्टी हुने भयो।
केही हुन्न।
ल है साथीहरू, आज चाहिँ खसीको मासु पार्टी चल्दैछ
गर्मी बिदा।
गर्मी बिदामा। कस्तो भइरहेछ त?
साह्रै मिठो छ है मासु चाहिँ।
साह्रै मिठो छ। यो चाहिँ हाम्रो गोमान्छीले ल्याइदिएको है।
ल मिठो गरेर खान्छु गोमाले।
ल
हाम्रो गोमान भाइले ल्याइदिनु भएको उता खसीको मासु। त्यस्तो कोरियामा पनि खसीको मासु पाइन्छ, कति मिठो भएको है।
साह्रै मिठो।
खसीको मासु। त्योहरू चाहिँ अब खानपिन गरेर जानु भइसक्यो र खानपिन गरेर जानुको साथसाथै अब आजको मासु चाहिँ गोमान्छीले अब फ्रीमा, अब दिदी प्रेग्नेन्ट भएको भएर चाहिँ फ्रीमा दिनुभयो। अब ठिकै छ, अब मिठो गरी खाइयो पनि। अब धेरै धेरै धन्यवाद। अब के गर्नु, यस्तै छ। अब साथीहरूलाई के अनुरोध छ भने चाहिँ मेरो युट्युब च्यानलको जर्नी चाहिँ अब भर्खर भर्खर सुरु भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू सबैले साथ र सपोर्टको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई हेरिदिनु होला, पुरा पुरा हेरिदिनु होला है। र बिग्रेको खण्डमा अब कुनै कुनै अब नमिलेको खण्डमा चाहिँ तपाईँहरूले पनि मलाई अब कमेन्ट गरेर हुन्छ या म्यासेज गरेर सुधार्नुपर्ने कुराहरू अब केही भनिदिन सक्नुहुनेछ।
भात खानु मन लाग्यो मलाई।
धन्यवाद, बाई बाई।